युट्युब च्यानल डुप्लिकेट डोज हेरेर बस्नुभएका तपाई सम्पूर्ण दर्शकहरूमाझ आज म प्रस्तुत गर्दैछु medianp.com मा प्रकाशित एक खबर। युवा वर्गको बैंश बिसाउँने थलो बन्दैछ रत्नपार्क। तपाईले हेर्नुभएको यो तस्बिर कुनै सिनेमाका लागि कैद गरिएको होइन। रत्नपार्क जस्तो व्यस्त नाकामा रमाउँदै गरेका ती युवा युवतीलाई समेत थाहा छैन आफ्नै रोमान्सको तस्बिर अरूको क्यामेरामा कैद भएको। प्रेममा रमाउँदै गरेको यो जोडी रमाउँदा रमाउँदै आवेशमा आयो। झट्ट हेर्दा अलि असहज लाग्ने यस्ता थुप्रै दृश्य देख्न सकिन्छ हिजो आज रत्न पार्कतिर। हिजो आज फुटपाथ रत्नपार्क उत्तम थलो भएको छ। चिटिक्क परेको रत्नपार्क हुन थालेपछि यहाँ धेरै थरीका दृश्य देख्न थालिएका छन्। सर्वसाधारणले मर्मत अघि निशुल्क प्रवेश पाउने गर्दथे रत्न पार्कमा, तर अब उनीहरूले 25 रुपियाँको टिकट काट्नु पर्ने भएको छ। भित्र पस्न पैसा तिर्नु पर्ने भएपछि मानिसहरूको त्यति साह्रो चाप हुँदैन। केही सीमित मान्छे मात्रै जाने र सबै आफ्नै धुनमा हुने हुँदा युवा वर्गले खुलेर एक आपसमा प्रेम साटासाट गर्न पाएका छन् रत्न पार्कको छातीमा। त्यसो त रत्न पार्कमा आफ्नो बैंश बिसाउन जाने मात्रै छैनन्, पार्कमा बसेर आफ्ना बुढ्यौली र ठट्यौली गर्दै गरेको वयस्क पुस्ता पनि यही भेटिन्छ। स्वच्छन्द तरिकाले आकाशमा चराहरू उडे झैं रमाउँदै गरेका युवा पुस्ता पनि प्रशस्तै भेटिन्छन्। राजधानीका अधिकांश स्थान घरै घरले भरिएका बेला खुल्ला ठाउँ र सुस्ताउने चौतारीको खोजी गर्नेको लामो लाइन छ राजधानीमा। राजधानीवासीको यही चाहनालाई मध्यनजर गर्दै काठमाडौँ महानगरपालिकाले रत्नपार्कमा केही पूर्वाधारहरू थपेर व्यवस्थित बनाएको छ। कुल 75 लाख रूपियाँ खर्चेर पुनर्निर्माण गरिएको रत्नपार्कको सौन्दर्य अवलोकन गर्न आउनेको बाक्लो उपस्थिति देख्न सकिन्छ। शारीरिक रूपमा अशक्त भएकाहरू भने निशुल्क रत्नपार्क प्रवेश गर्दछन्। युवा वर्गको बैंश बिसाउने थलो बन्दैछ रत्नपार्क। मैले यो सामग्रीलाई साभार गरेको थिएँ medianp.com बाट।